जस्तै तपाईँको भिडियोहरूमा तपाईँ भिडियो बनाउनुहुन्छ होइन, त्यो अर्निङलाई छोडिदिउँ, त्यसलाई त्यसको कुरा नगरौँ।
हजुर।
ब्रान्ड प्रमोसनहरू कतिको आउँछ?
सर, आउन त दिनको दुई चारवटा फोन आएका हुन्छन्, नआएका होइनन्, होइन, नआएका।
ब्रान्ड प्रमोसन नेपालबाटै कि बाहिर?
नेपालबाट पनि आएका हुन्छन्, भारतबाट पनि आएका हुन्छन्। अब कस्तो हुन्छ भनेपछि म आज तपाईँहरूको मिडिया मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। खास रूपमा त हामी कन्टेन्ट क्रिएटर हामी हास्यका बनाउँछौँ, होइन, हास्यका बनाउँछौँ। यदि कसैको हामीले प्रचार प्रसारका लागि कसैको एड लगिहाल्यौँ भने पनि चल्दैन। हाम्रो कन्टेन्ट अलग छ, फेरि उनीहरूको त्यो बनाउनु पर्ने अलग कन्टेन्ट छ क्या, होइन।
हो,
हामीले त्यसले हास्यमा परिवर्तन गऱ्यौँ भने त्यो कुनै पाच्य पनि हुँदैन।
हुँदैन।
संवेदनशील प्रचार प्रसार भनेको ब्रान्ड एम्बेसडर भनेको त्यो एउटा संवेदनशील हो क्या, त्यो एउटा सोच विचार त्यसको ब्याकग्राउन्ड हेरेर सबै। अनि हामीले अब एउटा कसैको प्रचार प्रसार गरिहाल्यौँ भने पनि सबैले मेरो गरिदिनु मेरो गरिदिनु भनेर भन्छन्, होइन। म भन्दैन कि पैसाको आशा होला भनेर।